एन्टिमाइक्रोबियल रेसिस्टेन्सले गर्दाखेरि चाहिँ वर्ल्ड वाइड नै डेथको रेट पनि बढिरहेको छ। सामान्यतया हामीले बुझ्दाखेरि एन्टिबायोटिक भनेको चाहिँ कडा औषधि हो। सामान्यतया मान्छेले बुझ्दाखेरि चाहिँ कडा औषधि हो, यसलाई चाहिँ रोगलाई चाहिँ एकदम कडा औषधिको रूपमा युज गरिन्छ भन्छ। तर सामान्यतया मान्छेलाई चाहिँ के थाहा हुँदैन भन्दाखेरि चाहिँ एन्टिबायोटिक भनेको के हो र एन्टिबायोटिक चिन्ने तरिका चाहिँ यसमा रेड लाइन यसरी तानिएको छ भने चाहिँ एन्टिबायोटिक भनेर बुझ्नुपर्ने हुन्छ। यो भनेको चाहिँ मान्छेको हेल्थसँग पनि रिलेटेड छ, एनिमल हेल्थसँग पनि रिलेटेड छ र इन्भाइरोमेन्टल हेल्थसँग पनि रिलेटेड छ।
हाम्रो यो मिसयुज भएको भएर एन्टिबायोटिक रेजिस्टेन्स चाहिँ एकदम बढेको छ। हजुरले कहिले पनि ड्रग्स खाएर मात्र रेजिस्टेन्स होइन कि हामीले यो सरसफाइदेखि लिएर हाम्रो यो सोइल, हाम्रो जुन अनडाइजेस्टेड फुड पार्टिकल्सहरू हुन्छ, राम्रोसँग कुक नभएको फुड पार्टिकल्सहरू हुन्छ, यिनीहरूबाट पनि मान्छेहरूलाई चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्स चाहिँ हुनसक्छ भनेर जानकारी गराउन चाहन्छु।
किस्ट मेडिकल कलेजमा चाहिँ किस्ट एएमआर क्लब भनेर चाहिँ हामीले एउटा संस्था खोलेको छौँ, जसले चाहिँ एन्टिमाइक्रोबियल रेसिस्टेन्सको बारेमा चाहिँ कुरा गर्छ। र यो इस्यु भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट इस्यु बन्न पुगेको छ अहिले वर्ल्ड वाइड, किनकि एन्टिमाइक्रोबियल रेसिस्टेन्सले गर्दाखेरि चाहिँ वर्ल्ड वाइड नै डेथको रेट पनि बढिरहेको छ र मेजर कन्सर्न चाहिँ डक्टर्सहरूमा पनि यसले ल्याउने गरेको छ। किन भन्दाखेरि चाहिँ डक्टर्सहरूले युटिलाइज गर्ने, युज गर्ने एन्टिबायोटिक नै अहिले काम नगर्ने चाहिँ हाराहारीमा छ। र हामी जस्तो जुन थर्ड वर्ल्ड कन्ट्री छ जसमा चाहिँ इन्फेक्सियस रेट यति धेरै छ, इन्फेक्सन यति लाग्छ, रोग यति धेरै छ, त्यहाँ चाहिँ एन्टिबायोटिकको प्रयोग चाहिँ युज गर्नमा नै हामीले सङ्कोच मान्नुपर्ने छ भने चाहिँ एकदमै डिजास्टर्स कन्डिसन्सहरू चाहिँ फ्युचरमा आउन सक्छ। र बाई 2050 नै डेथ रेट चाहिँ अबाउट 10 मिलियन्सभन्दा एक्सिड हुने चाहिँ डब्लुएचओले पनि देखाएको छ नेपालमा। सो यो इस्युको बारेमा प्रतिजैविक प्रतिरोध जुन चाहिँ नेपालीमा भनिन्छ, यसको बारेमा चाहिँ म आज तपाईँहरूलाई चाहिँ सानो ओरिएन्ट गराउनेवाला छु। सामान्यतया हामीले बुझ्दाखेरि एन्टिबायोटिक भनेको चाहिँ कडा औषधि हो। सामान्यतया मान्छेले बुझ्दाखेरि चाहिँ कडा औषधि हो, यसलाई चाहिँ रोगलाई चाहिँ एकदम कडा औषधिको रूपमा युज गरिन्छ भन्छ। तर सामान्यतया मान्छेलाई चाहिँ के थाहा हुँदैन भन्दाखेरि चाहिँ एन्टिबायोटिक भनेको के हो र प्यारासिटामल र एन्टिबायोटिकको बिचमा चाहिँ भिन्नता नथाहा पाउने अवस्था छ। त्यही भएर चाहिँ हाम्रो संस्थाले चाहिँ यसलाई चाहिँ सानसानो लेभलमा चाहिँ स्कुलबाटै हुन्छ कि कम्युनिटीबाट हुन्छ कि मान्छेहरूलाई एन्टिबायोटिकको बारेमा चाहिँ बुझाउने, एन्टिबायोटिक भनेको के हो, यसलाई कसरी प्रयोग गर्नुपर्ने हुन्छ र यसलाई प्रयोग गरिसकेपछि डक्टरको परामर्शअनुसार प्रयोग गर्नुपर्ने हुन्छ भनेर चाहिँ सिकाउँछौँ र यसको प्रतिजैविक प्रतिरोध चाहिँ नआओस् भविष्यमा भनेर चाहिँ यसको बारेमा सिकाउँछौँ। र यहाँ पनि अहिले त हजुरहरूलाई थाहा नहुन सक्ने कुरा चाहिँ एउटा भन्न गएँ। र हामीले पनि कसरी चिन्ने त एन्टिबायोटिक भन्दाखेरि चाहिँ अहिले चाहिँ हाम्रो फार्मास्युटिकल कम्पनीहरूले चाहिँ यस्तो रेड लाइन क्याम्पेन स्टार्ट गरेको छ, डब्लुएचओहरूले यस्तो रेड लाइन क्याम्पेन स्टार्ट गरेको छ र एन्टिबायोटिक चिन्ने तरिका चाहिँ यसमा रेड लाइन यसरी तानिएको छ भने चाहिँ एन्टिबायोटिक भनेर बुझ्नुपर्ने हुन्छ, नत्र भने चाहिँ त्यो अरू नै औषधि भनेर बुझ्नुपर्ने हुन्छ। एन्टिबायोटिक बुझ्ने तरिका चाहिँ यसरी हामीले यसरी सामान्यतया चाहिँ एन्टिबायोटिक के हो भनेर नबुझ्ने भएको कारणले गर्दाखेरि चाहिँ यसरी कोडिङ पनि बनाइएको छ। यस्तै गरी नै हामीले स्कुलहरूमा गएर स्वयंसेविकाहरूलाई चाहिँ सिकाएर र घर घरमा यसको इन्फर्मेसन्सहरू चाहिँ फ्लो होस् भनेर चाहिँ हामीले यसको क्याम्पेन चाहिँ अगाडि बढाउँछौँ। र नेपाल सरकारले पनि यसको बारेमा नीति नियमहरू चाहिँ ल्याएको छ। नीति नियमहरू चारवटा नीति नियम ल्याए पनि त्यसको बारेमा कम्प्लिटली इम्प्लिमेन्ट नभइसकेको र एन्टिमाइक्रोबियल रेसिस्टेन्ट प्रतिजैविक प्रतिरोध चाहिँ मात्र हामी डक्टर, चिकित्सक र फार्मेसीसँग मात्रै लिमिटेड नभएर चाहिँ धेरै मल्टिसेक्टोरियल कोलाबोरेसन वा मल्टिसेक्टोरियल पर्सन्सहरूसँग चाहिँ यसलाई एड्रेस गर्नुपर्ने हुन्छ, किनकि यो भनेको चाहिँ मान्छेको हेल्थसँग पनि रिलेटेड छ, एनिमल हेल्थसँग पनि रिलेटेड छ र इन्भाइरोमेन्टल हेल्थसँग पनि रिलेटेड छ। इन्भाइरोमेन्टमा चाहिँ फार्मास्युटिकल इन्डस्ट्रिजहरूकोबाट आएको जुन वेस्ट मटेरियल्सहरू हुन्छ, वेस्ट प्रडक्ट्सहरू हुन्छ, जुन चाहिँ सोइलमा कन्टामिनेट हुन्छ, वाटर्सहरूमा कन्टामिनेट हुन्छ। अनि अर्को भनेको एनिमल हेल्थमा कुरा हुन्छ, भेटनेरिजहरूमा जस्तो कुखुराहरूमा धेरै नै औषधिहरूको प्रयोग भएको कारणले गर्दाखेरि चाहिँ त्यही औषधि प्रयोग हुन्छ र तपाईँको प्रतिजैविक अब सब ब्याक्टेरिया भयो, भाइरसहरू भयो, यिनीहरू चाहिँ यसबाट प्रतिरोध हुन्छन्। यिनीहरूमा हामीले युज गर्ने एन्टिबायोटिकहरूको काम चाहिँ नहुने भयो। अब हामीले सामान्यतया खाने त धेरै जस्तो ननभेज खाने मान्छेले चिकनहरू प्रिफर गर्नुहुन्छ भनेपछि मैले एन्टिबायोटिकै खाएको छैन, मैले एन्टिबायोटिक नखाइकन मैले औषधि मलाई किन काम गरेन भनेर चाहिँ छुट नपाउने भयो क्या यो कन्डिसन चाहिँ। किनकि यो पानीबाट पनि सर्ने भयो, पानीबाट पनि आउने भयो, तपाईँको खानेकुराहरूबाट पनि आउने भयो। भनिसकेपछि नीति नियम र सबै मान्छेहरूको रेस्पोन्सिबिलिटीहरू चाहिँ यसमा आबद्ध भएको कारणले गर्दा चाहिँ यो इस्यु एकदम इम्पोर्टेन्ट छ। र यसमा नै यही कुरालाई नै हामीले हाम्रो युथहरू चाहिँ यसमा आएर त उहाँले जसरी अघि नै भन्नुभयो कि युथ are the one जसले चाहिँ यो कुराहरूलाई अगाडि बढाउन सक्छ। त्यही भएर यसमा युथ नै इन्भल्भ भएको राम्रो नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र जसरी अहिले हामीले विगतको रूपमा चाहिँ काम गर्दै आइरहेको छौँ, स्कुल्सहरूमा प्रोजेक्ट्स गर्दै आइरहेको छौँ, सानसाना बच्चाहरूलाई 6 देखि 10 कक्षाहरूका मान्छे भाइ बहिनीहरूलाई सिकाउँदै आइरहेका छौँ र यसरी नै निरन्तर हामीले यसमा चाहिँ काम गर्नेवाला छौँ। र अझै यसको एन्टिबायोटिक भनेको के हो, एन्टिमाइक्रोबियल रेसिस्टेन्स भनेको के हो, प्रतिजैविक प्रतिरोध भनेको के हो भन्ने बारेमा थप जानकारी दिन चाहिँ नबिना बानियाले भन्नुहुन्छ। धन्यवाद।
एन्टिमाइक्रोबियल रेजिस्टेन्समा चाहिँ ब्याक्टेरिया, फङ्गाई, भाइरस, प्यारासाइट्सहरू सबै इन्भल्भ भएको हुन्छ। अनि यसमा चाहिँ हामी डक्टर्स लेभलबाट नै ओभर प्रिस्क्रिप्सन पनि गरिरहेको हुन्छ। We will not only blame others होइन, अरूलाई मात्र दोष लाउँदैनौँ। हामी आफू डक्टर्सहरू पनि अब छिटो निको पारेर पेसेन्टलाई आफूतिर आकर्षक गर्नको लागि धेरै डक्टर्सहरूले चाहिँ ओभरली प्रिस्क्राइब गरिदिनुहुन्छ। त्यो कारणले गर्दा पनि हाम्रो यो मिसयुज भएको भएर एन्टिबायोटिक रेजिस्टेन्स चाहिँ एकदम बढेको छ। र अराउन्ड 4.5 मिलियन डेथ्स चाहिँ अहिले वर्ल्ड वाइड लेटेस्ट 2019को डाटा अनुसार चाहिँ 4.5 मिलियन डेथ चाहिँ वर्ल्ड वाइड चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्सबाट मानिएको छ। र इकोनोमिकल एस्पेक्टको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो एन्टिबायोटिक, अब ट्युबरक्लोसिसलाई इक्जाम्पल लिएँ मैले, ट्युबरक्लोसिस नेपालमा एकदम कमन छ र यसमा चाहिँ हाम्रो फर्स्ट लाइन ड्रग्सहरू चाहिँ जुन चाहिँ 75 रुपिसमा चाहिँ एउटा ड्रग पाइन्छ, आइसोनियाजाइडलाई चाहिँ मैले भने त्यसलाई 75 रुपिसमा पाइन्छ भने चाहिँ अब त्यो रेजिस्टेन्स भएर मल्टी ड्रग रेजिस्टेन्स ड्रग्सहरूको चाहिँ युज गर्नु परेछ। 75बाट 130 होस्, 150 होस्, इन्क्रिज इन the प्राइसले गर्दाखेरि पनि त्यसले चाहिँ economically who are not able to, अब ड्रग सबैले किन्न सक्छ भन्ने हुँदैन, त्यो अनुसार चाहिँ रेजिस्टेन्स भएको चाहिँ आम जनताहरूमा चाहिँ असर गर्दै आएको छ। र एन्टिमाइक्रोबियल रेजिस्टेन्स चाहिँ हजुरले कहिले पनि ड्रग्स खाएर मात्र रेजिस्टेन्स होइन कि हामीले यो सरसफाइदेखि लिएर हाम्रो यो सोइल, हाम्रो जुन अनडाइजेस्टेड फुड पार्टिकल्सहरू हुन्छ, राम्रोसँग कुक नभएको फुड पार्टिकल्सहरू हुन्छ, यिनीहरूबाट पनि मान्छेहरूलाई चाहिँ एन्टिमाइक्रोबियल रेजिस्टेन्स चाहिँ हुनसक्छ भनेर जानकारी गराउन चाहन्छु। हस्, thank you.